नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम नमस्ते भूमिका स्थानमा। कार्यक्रम नमस्ते भूमिका स्थानको नयाँ श्रृङ्खला लिएर उपस्थित भएको छु। कार्यक्रम प्रस्तोता म गोपाल भट्टराई। आजको बसाइमा हाम्रो अतिथि हुनुहुन्छ भूमिका स्थान नगरपालिकाको कम्प्युटर अधिकृत तथा जिन्सी शाखा प्रमुख शेषकान्त घिमिरे ओसन। उहाँसँगको कुराकानीलाई यति बेला जिल्लाका चारवटा रेडियोहरूले एकैसाथ प्रसारण गरिरहेका छौँ। रेडियो अर्घाखाँची 105.8 मेगाहर्जसँगै रेडियो देउराली 101 मेगाहर्ज, रेडियो सन्धिखर्क 89.8 मेगाहर्ज र रेडियो मालरानी 95.7 मेगाहर्जबाट यो कार्यक्रम एकैसाथ सुन्दै हुनुहुन्छ। ओसन सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद गोपाल सर।
आराम हुनुहुन्छ?
ठिकै छ।
यो विषयवस्तुको उठान कहाँबाट सुरु गरौँ भन्ने लागेको छ भने तपाईँ यो राष्ट्र सेवा कर्मचारीको रूपमा लामो समयको अनुभव बटुल्नुभयो। तत्कालीन जिल्ला विकास समितिदेखि लिएर अहिले स्थानीय सरकारसम्मको प्रशासनिक क्षेत्रलाई तपाईँले नजिकबाट निहाल्नु भएको छ। यो तपाईँको अनुभवमा विकास निर्माण, सेवा प्रवाह र सुशासनमा के कस्ता परिवर्तन भएका छन्? हिजो के थियो, आज के भइरहेको छ? यहाँबाट सुरु गरौँ।
यो ज्यादै महत्त्वपूर्ण प्रश्न राख्नुभएको छ। यसको जवाफ मैले व्यक्त गर्दै गर्दाखेरि त्यसको पूर्णता नहुन पनि सक्छ, तथापि मेरो बल बर्कतले, बुद्धि बर्कतले भ्याएसम्मको मैले प्रयास गर्छु। खास गरेर नेपालमा सङ्घीयता लागू भइसके पश्चात स्थानीय तहहरू, खास गरेर गाउँपालिका, नगरपालिका क्रियाशील भएपछि जनताको दैनिक जीवनसँग जोडिएका सुशासन, पारदर्शिता र सेवा प्रवाहका क्षेत्रमा महत्त्वपूर्ण र सकारात्मक परिवर्तनहरू भएका छन्। खास गरेर एउटा भनाइ छ, सिंहदरबारको अधिकार गाउँ गाउँमा, यसको लक्ष्य पनि त्यही थियो। स्थानीय सरकार गठन भइसकेपछि सिंहदरबारको सम्पूर्ण सेवा सुविधाहरू गाउँघरमा, गाउँका एकदमै पछाडिएका ठाउँहरूमा बस्ने जनताको घर दैलोमा सिंहदरबारको सेवा सुविधा पुर्याउने भन्ने सरकारको लक्ष्य अनुरूप अहिलेका कामहरू पनि त्यसै अनुरूप नै भइराखेका छन्। र खास गरेर धेरै सकारात्मक सुधारहरू यो स्थानीय तहहरू भइसकेपछि भएका छन्। खास गरेर सेवा प्रवाहमा घर दैलोमै सेवा, घर दैलोमा सेवा भन्नाले सामान्य किसिमका सिफारिसहरू लिनको निम्ति पनि जनता सदरमुकाममा धाउनुपर्ने अवस्था थियो, घन्टौँ लगाएर। अझ हाम्रो अर्घाखाँची जिल्लाको परिवेशमा भन्ने हो भने त सिद्धगङ्गा नगरपालिकाको त्यो भनौँ न अत्यन्तै पिछडिएको ठाउँबाट सदरमुकामसम्म आउन करिब 5-6 घन्टाको यात्रा तय गरेर चाहिँ आउनुपर्ने बाध्यात्मक अवस्था थियो भने अरू पालिकाहरूमा पनि त्यस्तो चाहिँ अलि टाढाको दूरीबाट जिल्ला सदरमुकामसम्म आउनुपर्ने त्यो अवस्था यो स्थानीय सरकार भइसकेपछि त्यो समाधान भएको छ। जनताले स्थानीय तहबाटै ओडाबाट, ओडा कार्यालयबाट आफ्ना त्यस्ता सिफारिसहरू प्राप्त गर्ने गरेका छन्। त्यसले गर्दाखेरि धेरै राम्रो परिवर्तन चाहिँ भइसकेको छ। त्यसै गरेर पारदर्शिता र प्रविधिको प्रयोगबाट चाहिँ पनि धेरै कुराहरूमा सुधार भएको छ। जस्तै पारदर्शिताको क्षेत्रमा सार्वजनिक सुनवाई, अनि गएर सार्वजनिक परीक्षण, सामाजिक परीक्षण, अनि ओडा भेला होइन, अनि तपाईँको चाहिँ टोल सुधार समितिका पदाधिकारीहरू आफ्ना आम उपभोक्ताहरूलाई चाहिँ सँगै राखेर हुने भेलाहरूबाट पनि यो अहिले हाम्रो चाहिँ क्षेत्रमा कस्तो खालको विकास भएको छ, त्यसमा के कस्ता खर्चहरू भएका छन् भन्ने कुराहरू जनताको प्रत्यक्ष चाहिँ अगाडि राखेर ती डकुमेन्टहरूको चाहिँ परीक्षण गर्दाखेरि त्यसले पनि चाहिँ एउटा पारदर्शिता र सुशासन कायम गर्न टेवा पुगेको छ जस्तो लाग्छ। हिजोको दिनलाई स्मरण गर्दा तपाईँको चाहिँ अब गाउँमा एउटा साबिकको गाविस सचिवले सदरमुकामबाट झोलाभरि पैसा राखेर तपाईँको सामाजिक सुरक्षा भत्ता वितरण गर्न तपाईँको गाउँमा चाहिँ अप्ठ्यारो बाटो, जङ्गलको बाटो हुँदै तपाईँको चाहिँ घन्टौँ लगाएर चाहिँ गाउँमा पुग्नुपर्ने, अनि त्यसपछि त्यो पैसालाई चाहिँ हप्ता 10 दिन लगाएर चाहिँ त्यो सामाजिक सुरक्षा भत्ता वितरण गर्नुपर्ने, त्यस्तो चाहिँ एकदमै रिस्क चाहिँ लिएर जोखिम वहन गरेर चाहिँ काम गर्नुपर्ने अवस्था थियो। अहिले त्यो बिस्तारै चाहिँ तपाईँको चाहिँ समाधान हुँदै केही समय हामीले चाहिँ ब्याङ्कहरू चाहिँ स्थानीय तहमा चाहिँ ब्याङ्कका शाखाहरू चाहिँ खुले, ती ब्याङ्कका शाखाहरू मार्फत चाहिँ जनतालाई चाहिँ त्यही ब्याङ्कबाटै चाहिँ सामाजिक सुरक्षा भत्ता वितरणको प्रयास भयो। अहिले त त्यसको ड्रास्टिक चेन्ज भएको छ। अहिले तपाईँको चाहिँ EFT system, electronic fund transfer भनेर भन्छ, यो चाहिँ सिधै तपाईँको चाहिँ भत्ता नगरपालिका अथवा गाउँपालिकाको चाहिँ आर्थिक प्रशासन शाखाबाट EFT गरेपछि सिधै सेवाग्राहीको खातामा पैसा जाने, यहाँसम्मको चाहिँ परिवर्तन भएको छ। भनेको ठ्याक्कै केही नभएको भन्दा पनि ज्यादै परिवर्तन चाहिँ भएको छ भन्ने मलाई लाग्छ।
भनेपछि हिजोको समय र आजको समय जसरी परिवर्तन भएको छ, विकास निर्माण र सेवा प्रवाह पनि त्यही गतिमा अगाडि बढिरहेको छ।
एक्ज्याक्टली।
यसरी प्रगतिले फड्को मार्दाको बखत पनि नागरिकमा फेरि असन्तुष्टि पनि त्यही किसिमले बढेको देखिन्छ। यस्तो चाहिँ किन भएको होला? जति विकास र सेवा प्रवाह जति सहज हुँदैछ नि, त्यति नागरिक आलोचनाहरू, नागरिक असन्तुष्टिहरू पनि बढेको हो कि भन्ने पाइन्छ।
हजुर,
यो चाहिँ के लाग्छ तपाईँलाई?
यो के हो भन्नुहुन्छ भने अहिले यो हाम्रो चाहिँ सामाजिक सञ्जालहरू मात्रै नभएर आम मिडियाहरूले पनि जनतालाई सुसूचित गर्ने, सूचनाको पहुँचबाट नजिक बनाउने ती कुराहरूले जनतामा सचेतना फैलिएको छ। जनता सचेत छन्। जनतालाई वास्तविक रूपमा चाहिँ कस्तो विकास चाहिएको छ भन्दाखेरि बेरोजगार बस्नु नपरोस्, गाउँमै चाहिँ रोजगारी प्राप्त हुन सकोस् र त्यसबाट चाहिँ गाउँमै बसेर आफ्नो एउटा चाहिँ स्ट्यान्डर्ड लिभिङ को महसुस गर्न पाउनुपर्छ भन्ने खालको महसुस चाहिँ त्यस्तो खालको सोचको विकास भएको हुनाले हामीले गर्ने अबका विकासहरू जस्तो चाहिँ शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ, पशु सेवा, कृषि लगायत इन्फ्रास्ट्रक्चरको क्षेत्रमा जस्तै चाहिँ मोटर बाटोहरू, भौतिक पूर्वाधारका चाहिँ भवनहरू निर्माण गर्ने कुराहरूले प्रत्यक्ष रूपमा जनतालाई त्यो आफ्नो हातमा चाहिँ क्यास हातमा पुग्ने अवस्था त रहन्न, अप्रत्यक्ष रूपमा उहाँहरूले गर्न चाहेका कामहरूमा सहजता चाहिँ आउने हो। तर त्यो चाहिँ जबसम्म आफ्नो हातमा चाहिँ तपाईँको नगद आउँदैन त्यतिखेरसम्म जनताले विकास भयो भनेर चाहिँ बाहिर व्यक्त गर्ने अवस्था नहुँदो रहेछ। कहिलेकाहीँ हामीले छलफल गर्ने गर्छौँ, जस्तो कार्यालयमा अनौपचारिक बसाइमा अथवा चाहिँ यात्राको क्रममा हामीले भन्ने गर्छौँ, अबको विकास मलाई लाग्छ नेपाली जनतालाई लाइनमा राखेर प्रत्येक नेपालीको हातमा 1-1 करोड रुपियाँ नगद चाहिँ उपलब्ध गराउनु भयो भने बल्ल जनताले ओहो देशमा त बल्ल विकास भएछ, देश समृद्धितर्फ उन्मुख भएछ,
देशले प्रगति गरेछ,
देशले प्रगति गरेछ भनेर बल्ल जनताले विकास भयो भन्ने महसुस गर्नुहुन्छ जस्तो लाग्छ। किनभने अबका विकासहरू फेरि अर्को कस्तो छ भने हामीले विकास गर्दा विनियोजन हुने बजेटले ठ्याक्कै त्यही आर्थिक वर्षमा विकास निर्माणको काम सम्पन्न हुन सक्दैन। बजेट थोरै हुन्छ, काम धेरै गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो ठ्याक्कै टाइमली चाहिँ कम्प्लिट नहुने बजेटमा गरिएका विकासहरूलाई पनि फेरि जनताले विकास भएन भन्ने खालको अभिव्यक्ति दिने अवस्था चाहिँ हुँदो रहेछ गोपालजी।
आदरणीय श्रोताहरू, तपाईँ यति बेला कार्यक्रम नमस्ते भूमिका स्थान सुन्दै हुनुहुन्छ। यो कार्यक्रममा आज अतिथि हुनुहुन्छ भूमिका स्थान नगरपालिकाको कम्प्युटर अधिकृत तथा जिन्सी शाखा प्रमुख शेषकान्त घिमिरे ओसन। हामी उहाँसँग कुराकानी गरिरहेका छौँ कि भूमिका स्थान नगरपालिकाको विकास निर्माण सेवा प्रवाहको अवस्था, पछिल्लो समय डिजिटल प्रविधिले ल्याएको यो क्षेत्रको विकासले कस्तो खालको परिवर्तनहरू भइरहेका छन्, सेवा प्रवाहमा कस्ता खालका सहजताहरू आएका छन्, सुशासन र पारदर्शिताको क्षेत्रमा के कस्ता कामहरू भूमिका स्थान नगरपालिकाले अगाडि बढाएको छ जस्ता विषयहरूमा हामीले कुराकानी गरिरहेका छौँ। र यो कार्यक्रमलाई यति बेला तपाईँहरूले जिल्लाका चारवटा एफएम रेडियोहरू, रेडियो अर्घाखाँची, रेडियो देउराली, रेडियो सन्धिखर्क र रेडियो मालरानीबाट पनि एकैसाथ सुन्दै हुनुहुन्छ। सँगसँगै म कार्यक्रम प्रस्तोता गोपाल प्रसाद भट्टराईको फेसबुक पेजबाट पनि हामीले यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा लाइभ गरिरहेका छौँ र त्यहाँबाट पनि तपाईँले हेर्दै र सुन्दै हुनुहुन्छ। सँगसँगै रेडियो सन्धिखर्कको फेसबुक पेजबाट पनि तपाईँले यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा अहिले लाइभ हेर्दै र सुन्दै गर्न सक्नुहुन्छ। तपाईँसँग यो कार्यक्रम सुन्दै गर्दा कुनै प्रश्न जिज्ञासाहरू जाएका छन् भने तपाईँले ती फेसबुक पेजमा लाइभ भइरहेको ठाउँमा गएर तपाईँले आफ्ना प्रश्न र जिज्ञासालाई कमेन्ट गर्न सक्नुहुन्छ। हामी तपाईँका प्रश्न र जिज्ञासालाई जस्ताको तस्तै शेषकान्त सरलाई राख्नेछौँ। यो कुराको जानकारी गराउँदै ओसन सर, मैले फेरि पनि विषयवस्तुतर्फै अगाडि बढाउन चाहन्छु। स्थानीय सरकार होस् या अन्य सरकारी हरेक अड्डामा अनियमितता भयो, मिलेर खाए, भ्रष्टाचार गरे, यस्तो खालको आक्रोशहरू पनि विभिन्न तहबाट सुन्ने गरिन्छ। यो नागरिक गुनासो तथ्यमा टेक्न नसकेर भएको हो या कोही कतै अलिकति अल्झनहरू छन्? देशभरिको अवस्था एउटो पाटो होला, भूमिका स्थान नगरपालिकामा यो भ्रष्टाचारको अवस्था, सुशासनको अवस्था र भ्रष्टाचारलाई पूर्ण रूपमा नियन्त्रण गरेर सुशासनयुक्त पालिका बनाउनको निम्ति के कस्ता प्रयासहरू भइरहेका छन्, तपाईँलाई के लाग्छ?
गोपालजी, निकै यो पनि चुनौतीपूर्ण प्रश्न। खास गरेर अनियमितताको सन्दर्भमा मैले बोल्ने भनाइले ठ्याक्कै सम्बोधन हुन नसक्ला, तथापि मैले प्रयास गर्छु। यो के छ भन्नुहुन्छ भने अघि भर्खरै हजुरले चाहिँ प्रश्न गर्दै गर्दाखेरि पनि भन्नुभयो, ठ्याक्कै हामीले चाहिँ सेवाग्राहीहरूको उहाँहरूले के खोजिरहनु भएको छ भन्ने कुरालाई चाहिँ तथ्यमा आधारित रहेर हामीले चाहिँ सेवा प्रवाह गर्न सकेनौँ कि भन्ने कुराले पनि जनताले व्यापक भ्रष्टाचार भइराखेको छ भन्ने कुराहरूलाई चाहिँ अभिव्यक्त गर्नुहुन्छ जस्तो लाग्छ। होइन भने भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा, पारदर्शिता कायम गर्ने क्षेत्रमा राज्यले धेरै ठुला कदमहरू चालेको छ। सम्पत्ति शुद्धिकरणदेखि तपाईँको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जिल्लामा जिल्ला प्रशासन कार्यालय मार्फत श्रीमान प्रमुख जिल्ला अधिकारी ज्यूलाई नै एउटा चाहिँ अख्तियारको प्रमुखको रूपमा, जिल्लाको प्रमुखको रूपमा खटन पटन गरेको छ।
अख्तियारको प्रमुख बनाएर जिल्ला हेर्नलाई
उहाँको प्रत्यक्ष निगरानी सबै क्षेत्रमा रहेको छ। त्यो कुराले एउटा महत्त्वपूर्ण चाहिँ कदम चालेको छ भने अर्को फेरि के छ, तपाईँको चाहिँ सार्वजनिक सम्पत्ति व्यवस्थापन को क्षेत्रमा चाहिँ अहिले राज्यले चाहिँ पाम्स भन्ने पब्लिक एसेट्स म्यानेजमेन्ट सिस्टम भनेर चाहिँ त्यसको फुल फर्म हो। त्यसमा चाहिँ के छ भन्नुहुन्छ भने गत वर्षदेखि पहिले पाम्स V1 थियो, अहिले V2, palms V2 बाट चाहिँ प्रत्यक्ष रूपमा एफसिजिओले चाहिँ तपाईँको चाहिँ निगरानी गरिराखेको छ। कहाँ कुन प्रकारका चाहिँ जिन्सी सामानहरू खरिद भए, कतिमा खरिद भए, कस्तो प्रक्रियाबाट खरिद भए भन्ने कुराहरूको अनलाइन सिस्टममा मैले भर्खरै चाहिँ तपाईँको चाहिँ कार्यालयमा केही सामग्रीहरू खरिद गर्दैछु भने रियल टाइम मैले चाहिँ त्यो पाम्समा चाहिँ इन्ट्री गर्नुपर्छ। त्यो सामान कतिमा चाहिँ मैले खरिद गर्दैछु, कुन मितिमा, कति बजेको समयमा चाहिँ मैले कुन मूल्य बराबरको कस्तो सामान, कति गुणस्तरीय अथवा कस्तो सामान मैले खरिद गर्दैछु अथवा कार्यालयले खरिद गर्दैछ भन्ने कुरा चाहिँ प्रत्यक्ष रूपमा हाम्रो नियामक निकायले चाहिँ त्यो हेरिराखेको छ एकातिर भने अर्कोतिर त्यो सामानको व्यवस्थापन मैले कसरी गरिराखेको छु, त्यसको सदुपयोग भइराखेको छ कि दुरुपयोग भइराखेको छ भन्ने कुरा चाहिँ पाम्सबाट चाहिँ निगरानी भइराखेको छ।
कुन मितिमा, त्यो पनि कति बजेको समयमा समेत र कति मूल्य बराबरको कति परिमाणमा।
अर्को चाहिँ सूत्र भन्ने छ, आर्थिक प्रशासनलाई तपाईँको चाहिँ वित्तीय पारदर्शिता कायम गर्न सूत्र प्रणाली मार्फत फेरि राज्यले अर्को कदम अगाडि बढाएको छ। अब सूत्रबाट EFT हुन्छ। अहिले पनि भनौँ न अझै त्यो पूर्ण रूपले विकसित भयो भनेर चाहिँ मैले भन्न सक्दिनँ, किनभने पूर्ण रूपले विकसित हुन अहिले जस्तो क्यासलेस र पेपरलेस हामी प्र्याक्टिसमा छौँ। तर यो क्यासलेस र पेपरलेस सँगसँगै फेसलेस प्र्याक्टिस पनि हुनुपर्छ। सेवाग्राही कार्यालयमा आएर चाहिँ तपाईँको निवेदन पेस गरेर निवेदनमा तोक लगाएर निवेदनलाई चाहिँ दर्ता चलानी शाखामा गएर दर्ता गरेर अनि त्यसपछि आर्थिक प्रशासन शाखामा त्यो निवेदन लिएर आर्थिक प्रशासन शाखामा जानुपर्ने र बल्ल आर्थिक प्रशासन शाखाले तपाईँको चाहिँ त्यो आर्थिक कारोबारलाई चाहिँ अगाडि बढाउने हो। यो कुरालाई पनि अझै क्रमिक रूपमा सुधार हुँदै जाला, हुन्छ पनि, हुन्छ।
सुधार गर्दै त्यो फेसलेस समेत भयो भने अझ पारदर्शिता हुन्छ।
फेसलेस समेत भइसकेपछि निश्चय नै पारदर्शिता कायम हुन्छ। त्यस कारणले सूत्रबाट पनि त्यो खालको कदम चाहिँ अगाडि बढिराखेको छ। त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ अब सार्वजनिक खरिदका कुराहरूलाई चाहिँ तपाईँको अहिले हामीले भूमिका स्थान नगरपालिकामा त 5 लाख भन्दा माथि, 5 लाखसम्म र 5 लाखभन्दा माथिका सबै खरिद प्रक्रियाहरूलाई चाहिँ हामीले ई-बिडिङको सिस्टमबाट चाहिँ हामी अनलाइन प्रोक्युरमेन्ट प्रणालीबाटै चाहिँ हामीले चाहिँ गर्ने गरेका छौँ। यो भनेको चाहिँ PPMO सार्वजनिक खरिद अनुगमन कार्यालयको वेबसाइट हो। यो अनलाइन वेबसाइट हो। यो अनलाइन वेबसाइटबाट गरिएका खरिदका गतिविधिहरू पारदर्शी हुन्छन् भन्ने कुरामा दुई मत रहेन। त्यसकारण यस्ता खालका महत्त्वपूर्ण चाहिँ कदमहरू राज्यले चालेको छ, अगाडि बढाएको छ र चाहिँ दूर दराजका चाहिँ स्थानीय तहहरूले समेत यी कुराहरूलाई चाहिँ आत्मसात गरेर चाहिँ दैनिक व्यवहारमा लागू गरेर अगाडि बढिरहेको स्थिति छ। त्यसले गर्दाखेरि ठ्याक्कै पारदर्शिता भएन, भ्रष्टाचार व्यापक रूपमा छ भन्ने अवस्था चाहिँ अहिले चाहिँ छैन।
छैन।
जे होस् यसलाई चाहिँ अझै पनि व्यवस्थित गरेर चाहिँ अगाडि बढ्दै जनतालाई चाहिँ तपाईँको चाहिँ सिधै कार्यालयमा उपस्थित हुनु नपर्ने र चाहिँ उहाँहरूले कार्यालयबाट भएका गतिविधिहरूलाई सहजै रूपमा चाहिँ देख्न पाउने र महसुस गर्न पाउने वातावरणको चाहिँ सिर्जना भयो भने यो एउटा समुन्नत, स्वच्छ र पारदर्शी समाज बन्न सक्छ भन्ने मलाई लाग्छ।
यो तपाईँ कम्प्युटर अधिकृत र प्रविधिसँग जोडिएको हिसाबले पनि एउटा निकायले पूर्ण रूपमा प्रविधियुक्त डिजिटल माध्यमको प्रणाली हामीले अपनाऊ भनेर भन्दै गर्दा नेपालको सन्दर्भमा हेर्दा तपाईँलाई यी क्षेत्रहरू कति सक्षम छन् भन्ने लाग्छ? यी क्षेत्रहरूको विकास चाहिँ अब अहिलेको अवस्था के छ, कसरी अझ विश्वसनीय, बलियो र विकास गर्नुपर्छ भन्ने लाग्छ?
यो पनि ज्यादै महत्त्वपूर्ण प्रश्न छ। अब यो हामीले यो डिजिटल अनलाइन प्रणालीहरू, हजुर,
अझ प्रश्न पार्न खोजेको मैले, विभिन्न निकायमा सेवा लिन सेवाग्राहीहरू जान्छन्, सर्भर चलेन, सिस्टम चलेन, होइन?
हो हो, म त्यतैतिर जाँदैछु। हजुर, हो, एकदमै
यस्तो यस्तो कुराहरू जुन छन् नि, अझ सक्षम बनाउनको लागि के गर्नुपर्छ, अहिले के भइरहेको छ?
एकदमै। यो के छ भन्नुहुन्छ भने कतिपय ठाउँमा अझै पनि इन्टरनेटको सुविधा नपुगेका ठाउँहरू पनि छन्, त्यहाँ पनि जे होस् प्रयास चाहिँ भइराखेका छन्। तर हाम्रो भूमिका स्थान नगरपालिकामा इन्टरनेटको पहुँच हुँदाहुँदै पनि जस्तो कहिलेकाहीँ के हुन्छ, मैले अघि भनिहालेँ, पाम्स, सूत्र र चाहिँ EGP system सार्वजनिक खरिदका लागि प्रयोग हुने यो सिस्टमहरू हाम्रो नेसनल सर्भर हामीले चाहिँ के भन्ने गर्छौँ भने वान क्लिकमा चाहिँ उतापट्टि झिलिक हुनुपर्छ। हामीले यता क्लिक गर्दै गर्दाखेरि त्यो माउस कर्सर चाहिँ तपाईँको चाहिँ विन्डोज अथवा चाहिँ मोनिटरको स्क्रिनमा त्यो अलिबेर घुमेर त्यो पनि खुल्ने हो कि होइन भन्ने अवस्था तपाईँको चाहिँ अहिले पनि विद्यमान छ। इन्टरनेटको चाहिँ तपाईँको चाहिँ स्पिड जति हामीले सेवा प्रवाहमा हामीलाई आवश्यक पर्ने हो त्यो खालको अझै पनि व्यवस्थित हुन सकेको छैन। अहिले हाम्रो यो सेवा प्रदायक संस्थाहरूले जस्तै इन्टरनेट उपलब्ध गराउने संस्थाहरूले जिल्लामा भएका इन्टरनेटहरू कति क्षमताका छन् भन्ने कुरा त्यो हाम्रो नेसनल सर्भर अथवा चाहिँ तपाईँको चाहिँ नेसन वाइड रूपमा चाहिँ उपलब्ध हुने इन्टरनेटको स्पिडबाट पनि चाहिँ त्यसले चाहिँ डिटरमाइन गर्छ। त्यस कारणले गर्दाखेरि अहिले चलिरहेको चाहिँ इन्टरनेटका कारणले पनि हामीले समयमा चाहिँ सेवा प्रवाह गर्न नसक्ने, यो डिजिटल सिस्टम आफैमा ज्यादै प्रभावकारी छ, तर यसलाई चाहिँ फेरि व्यवस्थित र प्रभावकारी बनाउन त्यही खालको चाहिँ इन्टरनेट, त्यो खालको सर्भर अत्यन्तै आवश्यक छ। पहिलो हाम्रो नेसनल सर्भरलाई नै एकदमै प्रभावकारी, एकदमै छिटो काम गर्ने र जतिसुकै भण्डारण गर्नु परे पनि समस्या नआउने खालको हुनुपर्छ। कहिलेकाहीँ सूत्र ह्याक भयो भनेर चाहिँ आर्थिक प्रशासन शाखाका कर्मचारी मित्रहरू विचलित हुनुहुन्छ। कहिलेकाहीँ हामीले इजिपी सिस्टममा खरिदको प्रक्रिया अगाडि बढाउँदा इजिपी सिस्टम नै खुल्दैन। अब तपाईँको चाहिँ सिस्टम नखुलेसम्म हामीले काम गर्न सक्दैनौँ, होइन? यो भनौँ न अब 77 जिल्लामा रहेका 753 पालिका, तपाईँको चाहिँ जिल्ला स्तरका कार्यालयहरू, प्रदेश स्तरका कार्यालयहरू, सङ्घीय कार्यालयहरू सबैले एकै पटक चाहिँ तपाईँको चाहिँ अपरेट गर्ने, सञ्चालन गर्ने सिस्टम अब कमजोर तरिकाले अगाडि बढाउन खोजेर त्यसबाट हामीले चाहिँ प्रभावकारी प्रतिफलको अपेक्षा गर्नु अब कति सान्दर्भिक हुन्छ भन्ने कुरा अब मैले तपाईँलाई भनिरहनु परेन।
भनेपछि यसमा राज्यको तर्फबाट होस् या यी व्यावसायिक क्षेत्र, इन्टरनेट बेच्ने व्यावसायिक क्षेत्र, निजी क्षेत्रहरू हुन्, यिनीहरूबाट पर्याप्त लगानी नभएको हो या लगानी भए पनि त्यसलाई पहुँच विस्तार गर्न चाहिँ नसकिएको हो?
हजुर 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 हजुर। वास्तवमा अब पहुँच विस्तारको उहाँहरूले प्रयास गरिरहनु भएको छ। दुर्गममा पनि उहाँहरूले चाहिँ भनौँ न अब चाहिँ एकदमै प्रभावकारी फाइबर नेटसम्मको चाहिँ नि तपाईँको लाइनिङ गर्ने अनि एकदमै पछाडि परेका ठाउँहरूमा पनि तपाईँको चाहिँ नि लगेर सिधै चाहिँ तपाईँको केबल जडान गरेर चाहिँ विभिन्न ठाउँमा पुर्याइसक्नु भएको छ। तर भयो के भन्दाखेरि माथिबाट चाहिँ केन्द्रीय लेभलबाटै चाहिँ सेवा प्रदायक संस्थाहरूले जिल्ला स्तरमा चाहिँ सेवा प्रदायक संस्थाहरूलाई चाहिँ उपलब्ध गराउने स्पिडमै तपाईँको पर्याप्त क्षमता छैन भने उहाँहरूले जति प्रयास गरे पनि त्यो सम्भव हुन्न। त्यसकारण माथिल्लो तहका सेवा प्रदायकले तल्लो तहका जिल्लामा रहेका सेवा प्रदायकहरूलाई त्यो खालको चाहिँ क्षमता प्रदान गर्न सक्नु पर्यो। उहाँहरूले
पर्याप्त मात्रामा जति क्षमतामा दिनुपर्ने त्यो चाहिँ दिनु पर्यो, अहिले दिएको छैन।
त्यो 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 दिन सक्नु भएको छ जस्तो हामीलाई चाहिँ लाग्दैन, किनभने उहाँहरूले त्यो दिन सक्नुभएको भए हाम्रा सरकारी निकायले चाहिँ इन्टरनेट जडान गर्दाखेरि उहाँहरूले दिने भन्दाखेरि भन्नुहुन्छ यति एमबिपिएसम्मको यसको स्पिड छ भन्नुहुन्छ। त्यहाँ चाहिँ तपाईँको चाहिँ डाउनलोड स्पिड भयो भने अपलोड स्पिड हुँदैन, अपलोड स्पिड भयो भने डाउनलोड स्पिड हुँदैन। त्यस्तो खालको टेक्निकल प्रब्लम चाहिँ अझै पनि त्यो क्षेत्रमा छ।
अर्कोतर्फ यो नेपालका डाटाबेसहरू नै सुरक्षित छैनन्, इन्टरनेट नेपालको आफ्नो अधीनमा छैन।
हजुर, छैनन्। हजुर,
त्यसले गर्दा कुनै बखतमा यो सिङ्गो एउटा सिस्टम जसरी अहिले चाहिँ विकास भइरहेको छ यो उड्न पनि सक्छ अथवा नेपालीहरूको सिङ्गो डाटा तथ्यहरू चाहिँ बाहिरिन सक्छन्।
एक्ज्याक्टली।
यो कतिको चाहिँ जोखिमपूर्ण छ?
अत्यन्तै यो चाहिँ यो जोखिमपूर्ण छ नै। किन छ भन्दाखेरि हामीले विगतमा त्यो विषयको शिकार नबनेका होइनौँ। सूत्र ह्याक भयो गत वर्षभन्दा पनि त्योभन्दा अघिल्लो वर्ष सूत्र ह्याक भएर तपाईँको चाहिँ हामीले केही समय कामै गर्न सकेनौँ। भनेको हाम्रो सर्भर चाहिँ देश बाहिर हुनुले त्यो अत्यन्तै असुरक्षित छ भन्ने कुरा चाहिँ सबैलाई चाहिँ थाहा छ। हाम्रो देशभित्रै सर्भर हुनुपर्छ, डाटा सेन्टर हुनुपर्छ। डाटा सेन्टर चाहिँ हाम्रो देशभित्र भएर त्यसको चाहिँ एकदमै प्रभावकारी सुरक्षाको व्यवस्थापन हुनुपर्छ।
म फेरि पालिकातर्फै केन्द्रित हुन चाहेँ।
हजुर
हुन त तपाईँले अघि पनि भन्नुभयो कि यो जिन्सी सामग्रीहरू खरिद प्रक्रिया सिस्टम विधि अनुसार नै हुन्छ, हुने गर्छ। यद्यपि यति हुँदाहुँदै पनि खरिद प्रक्रियामा कमिसनको कुरा र खरिद भएका सामग्रीहरूको सुरक्षा गर्नेदेखि लिएर त्यसको उपयोग गर्ने कुरामा समेत लुज पोइन्टहरू छन्, दुरुपयोगहरू हुने गरेका छन् भन्ने पनि सुनिन्छ। भूमिका स्थान नगरपालिकामा नीतिगत रूपमा देख्दा कागजमा त पारदर्शिता छ, सिस्टमबाट छ, तर व्यवहारिक हिसाबले पनि अझ यसलाई चाहिँ उपयोग बनाउनको निम्ति के कस्ता उपायहरू चाहिँ हामीले अपनाउने गरेका छौँ, के छ बताइदिनुहोस्।
यो ज्यादै महत्त्वपूर्ण प्रश्न राख्नुभएको छ गोपाल सर। खास गरेर सार्वजनिक खरिद जिन्सी व्यवस्थापनका कुरा, त्यसपछि चाहिँ कमिसनका कुरा, सामग्री व्यवस्थापनका कुरा लाई चाहिँ भूमिका स्थान नगरपालिकाले यसलाई चाहिँ अत्यन्तै व्यवस्थित गरेर अगाडि बढ्ने प्रयास गरिराखेको छ। खास गरेर अहिले त अझ यो पाम्स V2 आइसकेपछि हामीले चाहिँ सबै कुराहरू चाहिँ पाम्समा राखेर हामी अगाडि बढिराखेका छौँ। र यो व्यक्तिको खास गरेर कर्मचारीको आचरणमा पनि भर पर्ने कुरा हो। यो हामी कति पारदर्शी बन्न सक्छौँ भन्ने कुरा यो व्यक्तिको आचरणमा निर्भर हुन्छ। हेर्नुहोस्, एउटा कहानी मैले गरेँ भने मलाई लाग्छ यो बेलामा सान्दर्भिक हुन्छ। एउटा राजाको दरबारमा चाहिँ खजान्ची व्यवस्थापन भएको रहेछ। त्यो खजान्ची अत्यन्तै चाहिँ तपाईँको चाहिँ अनियमित ढङ्गले चाहिँ काम गर्ने, यो काम लागेन यसलाई चाहिँ यहाँ राख्नु भएन, घोडाको तबला सफा गर्ने ठाउँमा राख्नुपर्छ भनेर चाहिँ दरबारले उसलाई चाहिँ घोडाको तबला सफा गर्ने ठाउँमा लगेर राख्यो। राखिसकेपछि उसले चाहिँ त्यो घोडाको तबेला सफा गर्दाखेरि के गर्दो रहेछ भन्दाखेरि त्यो घोडाको गोबर उठाउने हातले अनि त्यसपछि नाकमा लगेर सुँघ्ने, त्यसपछि फ्याँक्ने, त्यो गर्दो रहेछ। त्यो चाहिँ त्यो घोडाको दाना खुवाउने जुन सुसारे हो त्यसले हेरिराखेको रहेछ। के गर्नुभएको तपाईँले यो भनेर सोधेको, तैँले यो गोबर चाहिँ घोडालाई कति गुणस्तरको चाहिँ खाना खुवाइराखेको छस् भन्ने कुरा मैले यसबाट पत्ता लगाउँदैछु, त्यही भएर म यो गोबर सुँघ्ने फ्याँक्ने गरिरहेको छु भनिसकेपछि उसले चाहिँ के भनेछ भने यो नगर, यो चाहिँ ठिकै छ नि त, दुईवटा मिलेर चाहिँ यसलाई चाहिँ आधा आधा बाँडौँला, अहिले सरासर यो गोबर फ्याँक भनेर चाहिँ भनेछ। अनि फेरि खानेकुरा त फेरि अनियमितताका कुरा त निरन्तर भयो। त्यो फेरि दरबारमा चाहिँ थाहा भयो। थाहा भइसकेपछि अब यसलाई लगेर नदीमा चाहिँ छाल गन्ने काममा चाहिँ खटाउनु पर्यो। अब त्यहाँ छाल गनेर यसले के खाँदो रहेछ त भनेर चाहिँ नदीको छेउमा एक ठाउँ बसेर चाहिँ नदीमा कतिवटा छाल आउँछ त्यो छाल गन्ने, त्यो छाल गन्न राखेको। अनि उताबाट चाहिँ समुद्री जहाजहरू आउने, जहाजहरू आउँछ, उसले चाहिँ जहाज आउँदाखेरि कतिवटा छाल त्यहाँ तरङ्गित हुन्छन्, ती तरङ्गित छालहरूको चाहिँ काउन्ट गरेर त्यहाँ चाहिँ टिपेर राख्दो रहेछ। उसले चाहिँ अन्तिममा अब के गर्यो भन्दाखेरि उसलाई त अनियमितता गर्नु नै छ। त्यसपछि यसो निधाए जस्तो गरेर त्यो समुद्री जहाजलाई चाहिँ आफ्नो नजिकै आउनेसम्म चाहिँ वास्ता गरेन, होइन, छालहरू टिपेन। जब समुद्री जहाज नजिकै आयो, नजिकै आइसकेपछि भाइ कहाँ यहाँ आइपुगेको, मैले त यहाँ छालको अभिलेख राखेर दरबारमा बुझाउनु पर्छ, त फर्केर फेरि उहीँ चाहिँ त्यो क्षितिजसम्म गएर फेरि फर्काएर आइज, कतिवटा छाल निस्कँदो रहेछ, त्यसपछि बल्ल मैले त्यो अभिलेख लगेर चाहिँ दरबारमा बुझाउँछु भनेर चाहिँ भन्यो। ओहो, यसले त आपत पुऱ्यायो, अब यसलाई कसरी मिलाउने भनेर त्यो जहाजको चाहिँ त्यो जसले चाहिँ जहाज सञ्चालन गरेको छ उसले चाहिँ होइन यसो नगरौँ न, अब जहाज फर्काएर क्षितिजमा पुर्याउनु भन्दा यो दुष्टलाई चाहिँ केही गरेर चाहिँ अगाडि बढौँ भन्ने कुराहरू भयो। अनि त्यसपछि चाहिँ त्यहाँ पनि मिलेमतो भयो। हेर्नुहोस्, भनेपछि नियत सफा भयो भने मात्रै यो आर्थिक अनियमितताका कुरा, पारदर्शिताका कुरा र चाहिँ अनुशासित ढङ्गले चाहिँ सेवा प्रवाह गर्ने कुरा बल्ल प्रभावकारी हुन्छन् जस्तो लाग्छ। त्यस कारणले व्यक्तिको चाहिँ नियतमा, व्यक्तिको चाहिँ आचरणमा यो चाहिँ एकदमै निहित छ गोपाल सर।
एउटा व्यक्तिको आचरण पनि जोडियो, अर्को विश्वाससँग पनि कहीँ न कतै यो चाहिँ जोडिन्छ भन्ने लाग्छ।
वास्तवमा एकदमै।
हरेक पटक आशंका मात्रै गर्यो भने पनि त्यो व्यक्तिको आचरण सही हुँदा हुँदै पनि फेरि गलत नियत चाहिँ बस्न सक्छ।
हो, एक्ज्याक्टली हो। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि इमान्दारीपूर्वक गरिरहेको काममा बाहिरबाट चाहिँ वाचडगको रूपमा हेर्ने आदरणीयहरूले अब यसले त कति खाइरहेछ होइन, अब यो सामान लिएर आयो, अब यो सामानमा चाहिँ यसले कति खाइरह होला, अब यो खरिद प्रक्रिया सुरु भयो, अब योजना शाखाबाट अब यो योजनाको सम्झौता गर्दै गर्दा प्राविधिकहरूले कति खाए, योजना शाखामा काम गर्नेहरूले कति खाए, यो त व्यापकै छ नि भ्रष्टाचार, यो सही नसक्नु छ भन्ने दृष्टिले हेरेर सधैँभरि अनुशासित भएर काम गरिराखेको कर्मचारीको मनोबल उँचो हुन्छ भन्ने कुराको कल्पना गर्न सकिन्न। सबैले चाहिँ तपाईँको चाहिँ खराब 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 भन्दै गयो भने राम्रोले पनि बाटो बिराउन सुरु गर्छ। त्यसकारण राम्रो कामको प्रशंसा हुनुपर्छ भन्ने लाग्छ।
तपाईँ जिन्सी शाखाको प्रमुखको हैसियतबाट जवाफ दिँदा तपाईँले भने जस्तै व्यक्तिको आचरण, स्वभाव र नियत भूमिका स्थान नगरपालिकाको टिमसँग चाहिँ कस्तो छ? तपाईँलाई कुनै क्षेत्रबाट त्यस्तो खालको दबाब वा प्रभाव पार्ने गरी त्यो दुरुपयोग गराउने कार्यमा तपाईँलाई त्यो संलग्न गराउने त्यस्तो खालको अप्ठ्यारो पर्ने चाहिँ भएको छ कि छैन?
मैले सिधै मेरो तर्फबाट भन्नुपर्दा अहिलेसम्म त्यस्तो दबाब सिर्जना गर्ने, प्रेसर सिर्जना गर्ने, नचाहिएको कुराहरूमा चाहिँ बढी खर्च गर्न खोज्ने त्यस्तो खालको अवस्था चाहिँ भूमिका स्थान नगरपालिकामा छैन। किन छैन भनेर भन्नुहुन्छ भने हाम्रो भूमिका स्थान नगरपालिकाको आदरणीय नगर प्रमुख झविलाल थापाज्यू, मैले उहाँको मात्रै नाम लिन चाहन्न, उहाँ मात्रै नभएर तपाईँको उहाँभन्दा पूर्व नगर प्रमुखज्यू पनि रेशम थापा, उहाँ पनि यो अहिले यो दुईवटा कार्यकालका हाम्रा आदरणीय नगर प्रमुखज्यूहरू साह्रै ट्रान्सप्यारेन्सी, कसरी चाहिँ यो पारदर्शी ढङ्गले, अनुशासित ढङ्गले कर्मचारीलाई चाहिँ अगाडि बढाउन सकिन्छ भनेर उहाँहरूको सधैँ त्यही प्रयास रहेको छ जस्तो मलाई लाग्छ।
रेशम थापा,
किनभने राम्रो काम गर्नेलाई चाहिँ उहाँहरूले कहिल्यै पनि चाहिँ तपाईँको दबाब सिर्जना गर्नु भएन, नराम्रो कामलाई चाहिँ अगाडि बढ्न उहाँहरूले कहिले पनि दिनुहुन्न। त्यो कारणले गर्दाखेरि पनि नराम्रो गर्ने इच्छा राख्ने कर्मचारीलाई पनि त्यसले त्यो विषयले चाहिँ निरुत्साहित गर्दो रहेछ। मैले हाम्रा नगर प्रमुखज्यूहरू मात्रै भन्दिनँ, हाम्रा नगर उपप्रमुख बालकृष्ण बन्जाडे, पूर्व उपप्रमुख खडानन्द बेलवासे, त्यसै गरेर चाहिँ हाम्रा वडा अध्यक्षज्यूहरू, 10वटै वडाका वडा अध्यक्षज्यूहरू, उहाँहरूले बजेटिङको समयमा न्यूनतम खर्च व्यवस्थापन गरेर अधिकतम स्रोतको प्रयोग अथवा अधिकतम विकास निर्माणको काम कसरी गर्न सकिन्छ भनेर चाहिँ दत्तचित्त हुनुहुन्छ। त्यही कारणले पनि होला जस्तो मलाई लाग्छ भूमिका स्थानले राम्रो गरिराखेको छ भन्ने कुरा कहिलेकाहीँ हाम्रो कानमा ठोकिन्छ। त्यो कुराले के गर्दो रहेछ भन्दाखेरि हामीलाई अझै राम्रो गर्न उत्प्रेरित गर्दो रहेछ। त्यही कारणले पनि एउटा जुन ब्रान्ड चाहिँ भूमिका स्थान नगरपालिकामा स्थापित हुन सकेको छ, त्यो चाहिँ वास्तवमा हाम्रा आदरणीय नगर प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, त्यसै गरेर प्रमुख प्रशासकीय अधिकृतज्यूहरूले पनि जनप्रतिनिधिज्यूहरूले राम्रो गरौँ भन्ने भइसकेपछि त अझ चाहिँ उहाँहरूले त राम्रो गरेरै देखाउनु पर्नेछ। किनभने कार्य सम्पादनसँग जोडिएको विषय हुन्छ, सिधै भोलि गएर चाहिँ बढुवामा आफ्नो चाहिँ तपाईँको चाहिँ प्रोत्साहित हुने कुराहरूमा, सम्मानित हुने कुराहरूमा यी कुराहरूले म्याटर गर्छ। त्यसकारण सबै क्षेत्रको एउटा चाहिँ यो राम्रोसँग अगाडि बढौँ भन्ने एउटा चाहिँ जुन टिम स्पिरिट छ भूमिका स्थान नगरपालिकामा, त्यसले गर्दाखेरि पनि हाम्रो भूमिका स्थान नगरपालिकामा जिन्सी सामानको मात्रै हिनामिना, अभिलेखहरूको हिनामिना, त्यसै गरेर तपाईँको चाहिँ योजनाको कार्यान्वयन स्थलमा चाहिँ हिनामिना जस्ता कुराहरू चाहिँ मलाई लाग्छ निरुत्साहित छन्। तथापि हामीले राम्रो गर्न खोज्दै खोज्दा पनि कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने हामीले राम्रो गरिराखेका छौँ भन्दै गर्दा जनताको दृष्टिमा त्यो कुरा फेरि कहिलेकाहीँ कमजोर रूपमा चाहिँ देखिने हुँदा त्यतातिर जनताले त यो कति ज्ञान भन्ने खालका कुराहरू बाहिर आउने गरेका यदाकदा।
हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आइपुगेका छौँ। तपाईँले हुन त राम्रो छ भनेर पनि भन्नुभयो, कुनै ठाउँमा जनप्रतिनिधिहरूको खोट लाउने ठाउँ पनि छैन, कर्मचारीहरूमा पनि त्यस्तो छैन। मान्छेको हेर्ने नजर र व्यक्तिको नियत आचरणले भर पर्ने कुराहरू भए। यसै सन्दर्भमा विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरू, विभिन्न तहबाट त्यहाँ कार्यस्थलमा पुग्ने कर्मचारीहरू र भूमिका स्थान नगरपालिकाको नागरिक तह, यो तिनवटा बिचको जुन सेवा प्रदायक र सेवाग्राही बिचको सम्बन्ध चाहिँ कस्तो छ अहिले अवस्थामा?
वास्तवमा परिवारका सदस्यहरू अनुशासित बाटोमै अगाडि बढेको हामीले देख्न पाउँछौँ। यो मैले किन भने भन्दा हाम्रो भूमिका स्थान नगरपालिकाको नगर अभिभावक भनेको हाम्रो नगर प्रमुखज्यू नै हो। नगर प्रमुखज्यूले राम्रो गरौँ, पारदर्शी बनौँ, अनुशासित बनौँ र चाहिँ अगाडि बढौँ, जनताको अपेक्षा अगाडि बढौँ भन्ने कुराहरू व्यक्त गर्दै गर्दा मियो बलियो भइसकेपछि त्यस मुनि त्यो मियो मुनि रहने डाँडा भाटा भनौँ न झर्रो शब्दमा, घरका डाँडा भाटाहरू मियो बलियो भइसकेपछि कमजोर डाँडो भाटो रहेछ भने पनि त्यो धेरै समयसम्म टिकाउ बनिरहन्छ। अब त्यो नगर प्रमुखज्यू सँगसँगै नगर उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, उहाँहरू एउटा चाहिँ अनुशासित ढङ्गले अगाडि बढिसकेपछि त्यसपछि वडा सदस्यज्यूहरू पछि नागरिकहरू, हाम्रा जनप्रतिनिधिज्यूहरूले यस्तो राम्रो गरिरहन खोज्नु भएको छ भनेपछि हामीले पनि राम्रो गर्नुपर्छ, हामी पनि अनुशासित बन्न सक्नुपर्छ, त्यो दिशामा अग्रसर भए जस्तो हामीलाई चाहिँ लाग्छ। यदा कदा 1-2% कहिलेकाहीँ कस्तो हुन्छ भने यो ठ्याक्कै चाहिँ कसरी प्रेसर हाल्ने अथवा चाहिँ नियत राखेर चाहिँ यिनीहरूको खैरो कसरी खन्ने भन्ने खालको चाहिँ त्यो खालको विचार राखेर कोही प्रस्तुत हुनुभयो भने त गाह्रो छ, सकिँदैन। तर राम्रो गरौँ भनेर सबै लाग्ने हो भने त्यो सम्भव छ भन्ने कुरा झिनो बजेटबाट पनि हामीले गरेका प्रगतिहरूबाट महसुस गर्न सकिन्छ।
हामी नितान्तै अन्तिममा आइसक्यौँ। यो छलफलको क्रममा आज म रेडियोमा बोल्छु भनेर तपाईँलाई लागेको, तर मैले चाहिँ तपाईँलाई त्यो विषयवस्तुले बोल्ने वातावरण सिर्जना नगरेको, त्यस्तो केही छुटेको छ भने अन्तिममा भन्न सक्नुहुन्छ।
खास गरेर विशेष धन्यवाद गोपालजी। अब के छ भन्दाखेरि मैले रेडियोमा गइसकेपछि पक्कै पनि तपाईँले जनताले विकासको अनुभूति कतिखेर गर्छन् र जनताले वास्तवमा चाहिँ हामीलाई सेवा प्रदान गर्ने सरकारी निकायहरूले वास्तवमा विकास गर्ने भन्ने कुराको महसुस कतिखेर गर्छन् भन्ने प्रश्न तपाईँले चाहिँ राख्नुभएको थियो। यो प्रश्न यदि आएन भने पनि यो प्रश्नको चाहिँ मैले जवाफ तयार भएर जानुपर्छ भनेर चाहिँ म आएको थिएँ। यो के विषयमा किन म त्यसरी तयार भएर आएँ भन्दाखेरि अबको विकास, तपाईँ जतिसुकै विकास नभएको होइन नि। हामी 2047 46 47 को जनआन्दोलन पनि खेप्यौँ। हाम्रो एउटा यस्तो पुस्ता हो, हाम्रो पुस्ता भनेको अझ हामीभन्दा सिनियर आदरणीय महानुभावहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई दिशानिर्देश गरिरहनु भएको छ। हामीले यस्तोसम्म भोग्यौँ, पञ्चायती व्यवस्था भोग्यौँ, त्यसपछि बहुदल भोग्यौँ, त्यसपछि लोकतन्त्र भोग्यौँ। अहिले हामी गणतन्त्रात्मक नेपालमा हामी प्रवेश गरिरहँदा विकासको अनुभूति जनताले यो विकास नभए भने अहिलेसम्म हेर्नुहोस् त, नागरिक स्वतन्त्रताका कुरा, तपाईँको चाहिँ विभिन्न दूरदराजमा चाहिँ सवारी साधन, यातायातका सवारी साधनहरू होइन, प्रत्येक घरको डुवासम्म चाहिँ पुग्ने अवस्थाको सिर्जना होइन, निकै अप्ठ्यारा अनकन्टारहरूमा पनि ब्ल्याक टप कालोपत्री सडक पुगेका कुरा, खानेपानीमा त्यस्तै तपाईँको चाहिँ घन्टौँ लगाएर गाग्रीमा खानेपानी बोक्नुपर्ने अवस्थालाई घर घरमा धारा जडान गरेर चाहिँ खानेपानीको विकासका कुरा होइन, विद्यालय भवनका कुरा, शिक्षा क्षेत्रमा तपाईँको चाहिँ विद्यालय व्यवस्थित विद्यालय भवन निर्माणका कुरा, त्यसै गरी कृषि, पशु होइन लगायतका यावत कुराहरूमा चाहिँ एकदमै ड्रास्टिक परिवर्तन चाहिँ भएको छ। तर पनि अबको ठ्याक्कै जनताले विकासको अनुभूति गर्ने भन्ने कुरा भनेको अघि मैले अगाडि पनि मैले चाहिँ निवेदन गरिसकेँ। अब जनतालाई चाहिँ लाइनमा राखेर नगद 1-1 करोड रुपियाँ सरकारले वितरण गर्ने समय आयो भने त्यतिखेर बल्ल जनताले ओहो विकास त देशमा भएछ, समृद्धितर्फ मुलुक अगाडि बढेछ भनेर बल्ल महसुसीकरण गर्नुहुन्छ जस्तो यो मेरो नितान्तै निजी विचार हो गोपाल सर, अन्य यसलाई चाहिँ अन्यथा नलिनु होला। तर अबको विकासको महसुसीकरण चाहिँ जनताले त्यसरी गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
मैले के निष्कर्ष निकालेँ भने नियत, आचरण र आशंका भन्दा पनि सत्य, तथ्य र विश्वासमा अगाडि बढ्यौँ भने हामी एक अर्काको सम्बन्ध प्रगाढ हुने, समाज र यो मुलुक समृद्ध हुने, यो गतिमा हामी अगाडि बढ्न सक्छौँ।
हजुर, एक्ज्याक्टली, हजुर, वास्तवमा
यही निष्कर्षसहित हामी कार्यक्रमको ठ्याक्कै अन्तिममा आयौँ। यो महत्त्वपूर्ण विचार समयको लागि यहाँलाई धन्यवाद छ।
धेरै धेरै धन्यवाद गोपाल सर। यो अर्घाखाँची एफएम अहिले जुन हजुरले एकल प्रयासबाट चाहिँ सञ्चालन गरिरहनु भएको छ, यो रेडियो को इतिहास सम्झिँदा मलाई चाहिँ मेरो शरीरमा काँडा उठ्छ। हिजो अर्घाखाँची जिल्लाको सदरमुकाममा एउटा पनि सामुदायिक रेडियोहरू थिएनन्। सामुदायिक रेडियो स्थापना गर्नुपर्छ र जनतालाई सुसूचित हुने अवस्थाको सिर्जना गर्नुपर्छ भनेर जिल्लाका सर्वदल सबै दलहरू मिलेर स्थापना गरेको जिल्लाको पहिलो रेडियो हो यो अर्घाखाँची एफएम। त्यसपछि रेडियो देउराली, रेडियो मालारानी, सन्धिखर्क एफएम हुँदै अहिले त मलाई लाग्छ 7-8वटा एफएम,
11वटा स्थापना भएका छन् अहिलेको अवस्थामा।
11वटा रेडियोहरू स्थापना भइरहँदा हिजोको यसको इतिहास बडो महत्त्वपूर्ण छ। त्यसकारणले यो रेडियोमा आमन्त्रण गरेर मलाई जुन एउटा चाहिँ मेरा आफ्ना निजी विचारहरू राख्ने महत्त्वपूर्ण समय प्रदान गर्नुभयो, त्यसको निम्ति म तपाईँ लगायत यो सिङ्गो अर्घाखाँची रेडियो सञ्चालक तत्कालीन साबिकका हाम्रा सर्वदलीय आदरणीय नेतृत्व पङ्क्ति र चाहिँ नागरिक समाज, उद्योगी व्यापारी जसले चाहिँ रेडियोलाई निरन्तर सञ्चालन गर्न विज्ञापनहरू उपलब्ध गराउने र चाहिँ सरकारी क्षेत्र जसले चाहिँ यो नागरिक सुसूचित हुने एउटा माध्यमको रूपमा भएको यो चाहिँ मिडिया रेडियोहरूलाई झिनो भए पनि पर्याप्त मात्रामा सहयोग गर्न सकेको अवस्था चाहिँ छैन।
तथापि झिनो सहयोगबाट पनि तपाईँले जुन एउटा सङ्घर्ष गरेर रेडियोलाई अगाडि बढाउनु भएको छ, यसप्रति नतमस्तक हुँदै म विशेष धन्यवाद व्यक्त गर्छु। यो सँगै अर्घाखाँची रेडियोसँगै रेडियो देउराली, रेडियो मालारानी, रेडियो सन्धिखर्क, जुनले आजको यो बसाइको हाम्रो जुन एउटा चाहिँ मेरा निजी विचारहरूलाई एकै समयमा प्रसारण गरेर गुण लगाउनु भएको छ, त्यसप्रति पनि म विशेष कृतज्ञता व्यक्त गर्छु। र आदरणीय नागरिक समाजका हाम्रा आदरणीय व्यक्तित्वहरू, हाम्रा नागरिक समाजका हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैले भोलिका दिनमा हामीलाई सुशासनको पथमा अनुशासित ढङ्गले अगाडि बढ्न, पारदर्शिता कायम गर्न र मितव्ययी ढङ्गले स्रोत साधनको दुरुपयोग गरेर होइन, त्यसको समुचित सदुपयोग गरेर अगाडि बढ्न उत्प्रेरित गर्नुहुनेछ भन्ने अपेक्षा राख्छु। गोपाल सर, धन्यवाद।
कहीँ न कहीँ तपाईँहरूको योगदानले समेत हामीले अहिले त्यो जिम्मेवारीलाई निरन्तरता दिन सकेका हौँ। तपाईँलाई पनि यो जनतालाई सुसूचित गर्ने, सूचना सम्प्रेषण गर्ने जुन एउटा महत्त्वपूर्ण कार्यमा भूमिका निर्वाह गर्नुभयो, त्यति बेलाको संस्थापक टिम तपाईँहरूलाई पनि विशेष धन्यवाद दिन्छु र फेरि पनि विशेष आभार व्यक्त गर्दै यतिन्जेलसम्म रेडियो सुन्नुहुने तपाईँ श्रोता र फेसबुक लाइभ मार्फत कार्यक्रम हेर्ने र सुन्ने दर्शकहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रियाको लागि हामी प्रतीक्षारत हुनेछौँ। चारवटा एफएम रेडियोको स्टुडियो र हामीले प्रयोग गर्ने गरेका फेसबुक पेजहरूमा तपाईँले ती आफ्ना सुझाव प्रतिक्रिया कमेन्ट गर्न सक्नुहुन्छ। यही जानकारीसहित अर्को श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै कार्यक्रम प्रस्तुतमा गोपाल भट्टराई पनि ओझेल पर्छु। तपाईँको भने हरेक पल शुभ बितोस्। नमस्कार, शुभ दिन।